ल यता आऊ त, यता भयो।
होइन भएन आमा र तपाईँको फ्रेम मिलेन कि, ठिक्कको गरौँ त फेरि फ्रेम नै मिलेन।
हेर्न चाहिँ टाउकोमा हेर्न ल उसको ल भयो। टाउकोमा आम यतापट्टि आऊ, यता त्यसै गरेर राख। म त खुट्टा उचालिराखेँ होला भनेर। सेम त्यही उसकै टाउकोमा हेर्ने अलिक पछाडि।
अझ यस्तो सुत्नु दाइ, कस्तो जाडो भयो।
रेडी? अब त चित्त बुझ्यो होला नि। राम्रै बेलामा बोसो जम्मा नगर, अलि एक्सर्साइज गरेर पातलो हो, कम्तीमा दौडिन भेट्न सजिलो हुन्छ भन्दा मान्दैन थिइस् नि खर्च गरेर। अहिले चाल पाइस् नि मोटो हुनुको पीडा।
मोटो हुनुको पीडा होइन आमा, मलाई त यिनीहरूले भागै मरे जस्तो लाग्छ।
शङ्का पनि कतिसम्म गर्नु हो? लु हिँड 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 खोजौँ।
भाग भन्छ होला कि हामीलाई कुदाउँछ क्या?
अहिले भेट्छ चाहिँ
यसो चाहिँ नगर्नु है ज्वाइँ, यत्तिकै मर्ने बेला भइसक्यो, बुढी मान्छे खुट्टा दुखेर कति
तपाईँको मात्रै खुट्टा दुख्छ, हाम्रो दुखेको छैन, हाम्रो त दिमाग दुख्छ।
भयो सासु आमासँग मुख लगाएको लाज लाग्दैन?
कारणले गर्दाखेरि।
सासुआमा जान्दिनँ म, जहिले अर्की ससिनले भनेर खेदो गरेर सासु आउँछु त। वाह,
आजको दोबाटेको सुटिङको काठमाडौँ 233औँ भाग यहाँ दोबाटे परिवारद्वारा रमाइलो गरी भइराखेको छ।
नमस्ते,
र यो सायद काठमाडौँमा भएको पहिलो दोस्रो तथा अन्तिम भाग होइन?
अन्तिम होइन, फेरि फेरि पनि हुन्छ नि आमा।
आजको यो आजसम्म योभन्दा अगाडि गर्नुभएको थियो काठमाडौँमा?
थियो थियो हरेन्द्र सरले
अरू बेला पनि गरेका थियौँ हामीले।
हजुर,
यसरी ठुलो टोली चाहिँ आएको थिएन।
यो चाहिँ यो दोबाटेको टोली नै चाहिँ आएर गरेको यो पहिलोचोटि हो।
यसरी म थसुलीसँग गएँ अब।
हजुर, मलाई एकदम जाडो लागिरहेछ, कस्तो लागिरहेछ भन्नु त मलाई जाडो लागिरहेछ।
हजुर,
म पूर्वको तराईमै जन्मेको, तराईमै हुर्केको, तराईमै अहिले ठुलो भएको र यहाँ आउँदाखेरि मलाई एकदम जाडो लागिरहेछ।
काठमाडौँको सुटिङको बारेमा अलिकति यहाँको अनुभव कस्तो रह्यो भनिदिनु न।
सुटिङको एकदम नयाँ अनुभव भयो हाम्रो लागि, ठाउँ पनि नयाँ भयो र सुटिङ गर्नको लागि मौसमले पनि साथ दियो भनौँ न, गर्मी भएन, एकदम कुल इन्भाइरोमेन्टमा हामीले गर्न पायौँ र घरभित्रको इन्डोर सिनहरू पनि एकदम रमाइलो भयो, सहकार्य गर्नुभयो।
हजुर।
पारस दादालाई thank you भन्न चाहन्छु यो एकदम राम्रो उयो दिनुभएको लागि।
हजुर। अनि आमा के भन्नुहुन्छ?
म दोबाटेको सासू,
मेरो नाम पूर्णकला राई।
मेरो नाम पूर्णकला राई नै त हो नि त होइन, भन्नु त पर्यो नि। रमाइलो लागेछ काठमाडौँमा आएर होइन। अब सुटिङ गर्दालाई पनि सजिलै भएछ, राम्रै भएछ, नानीहरूले साथ दिनु भएको छ मलाई होइन, सजिलो एकदम सजिलो भएको छ।
हस् हस् त। हाम्रो चिबे छ यहाँ, खासकुलो कस्तो बागमालेको मान्छे छ यहाँ, के भन्छ बागमालेको मान्छे? हेर्दा ह्यान्डसम छ, त्यो दाँत लाउँदा मात्रै नराम्रो हो।
सबैलाई नमस्कार। हाम्रो दोबाटे सिरियल चाहिँ अहिले काठमाडौँमा सुटिङ गरिरहेछौँ। जम्बो टोली छ हाम्रो, सबैजना आएका छौँ। एकदम हरेन्द्र सर हामी सबैजनाको गुरु हुनुहुन्छ, साथै आइन्द्र लिम्बू मेरो साथी, कोपा हसुली आमा सबै।
खौ सीमा टोक्ने कोपाको नि सुनौँ न त। ल, कोपाको जसरी कस्तो अनुभव भइरहेछ एकखेप भनिदिनु न कोपाको भाषामा।
सीमा टोक्ने हामी चाहिँ काठमाडौँको
कोपा त अब यति अब झापामा गन्जी लगाएर कुदेको मान्छे यहाँ त गन्जी लगाउनु लागिदिँदो रहेछ। झोला दुईटा भिरेर हिँड्दा पनि जाडो छ।
ए दुईवटा झोला छ।
इज्जत गयो।
तपाईँहरू दुईजनाको एउटा कम्बिनेसन जुन छ नि टिमको, एउटा सानो डायलग आजको के छ त्यो अलिकति जाओस् न। तपाईँहरूको आफ्नो एउटा कम्बिनेसन राम्रो छ है, दर्शकहरूले मन पराइदिनु भइरहेछ।
बाबा ठाकुरले यो फेरि मेरो पिछा गर्दै गर्दै काठमाडौँसम्म आइपुगेछ। के बाल जन्मेको मान्छे त्यति साह्रो काम नलाग्ने हुन्छन् गाथे?
होइन, अब तैँले काठमाडौँ आइज भनिस्, अब तेरो आफन्तको घर पनि छ भनिस्, त्यही घर हेर्न आएको नि म त। राम्रै घर रहेछ, कुठीमा बस्दो रहेछ, पशुपतिमा मागेर खाँदो रहेछ, यतिकै जिन्दगी चलाउँदो रहेछ।
तपाईँहरू आफ्ना जति पनि फ्यानहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, दोबाटेका फ्यान, तपाईँहरूका व्यक्तिगत फ्यानहरूलाई?
सबैजनालाई एकदम नमस्कार, हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
नमस्कार, धन्यवाद।
तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि नै हामी अगाडि बढिने हो।
गर्दाखेरि हामीले
सदैव त्यो साथ र मायाको खाँचो छ हामीलाई, तपाईँहरूको माया सधैँभरि पाइराखौँ होइन।
यसरी नै गर्दै गर्नुहोस्, यसरी नै अब हाम्रो भिडियोलाई पनि अब हेर्दै गर्नुहोस्, हामीलाई पनि माया गर्दै लानुहोस्, राम्रो गर्नुहोस् होइन। यस्तै छ,
तपाईँहरूलाई कस्तो लाग्छ, मनमा जे लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला।
फ्याट्टै कमेन्ट गरिदिनुहोस्, हामीलाई केही हुँदैन, हामी त्यसलाई बरु हेरेर सिक्ने मौका, सुधार्ने पाइन्छ होइन।
हामी सुध्रिने मौका, सुधार्ने मौका पाइन्छ।
होइन त सम्झी?
यस, हामी सम्धि सम्धि हो।
ल, यहाँहरूलाई धेरै धन्यवाद है।
ल धन्यवाद सेवारो।